अर्को मान्छे राख्ने भयो भनेर सूचना गर्नुपर्छ। यति चाहिँ नियम छ। त्यो विषयमा कर्मचारीको विषयमा चाहिँ ठिक ढङ्गले चाहिँ व्यवहार भएन। 30-32 वर्षका चाहिँ युवा केटाहरू छन्, युवा पुस्ताहरू छन्, जो चाहिँ भोलि चाहिँ अफिसर हुने चाहिँ तपाईँको चाहिँ पढाइ छ उहाँहरूको, ती धरानका नागरिक पनि हुन्। हामी चाहिँ धरानको जनप्रतिनिधि भएको हिसाबले धरानको नागरिकको चाहिँ संवेदनालाई बुझ्नु चाहिँ हाम्रो दायित्व र कर्तव्य भन्ने मलाई लाग्छ। म त्यसप्रति चाहिँ मेयर साहबलाई विशेष ध्यान आकर्षण गर्छु। दोस्रो कुरा बराको सन्दर्भमा तपाईँको चाहिँ हाम्रो कानुनले स्थानीय तहलाई चाहिँ अहिले सहकारीको दर्ता, खारेजी र नियमनको अधिकार दियो। जबसम्म हामीसँग अधिकार थिएन, हामीले चाहिँ जिल्ला पठाइदियौँ डिभिजन कार्यालय, कहिले चाहिँ प्रदेश पठाइदियौँ, अधिकार आज आयो। हामी कहाँ अधिकार आइसके पछाडि यो मुलुकको चाहिँ तीन तहको सरकारमध्ये पहिलो सरकारसँग जनताले चाहिँ न्याय खोज्ने कुरालाई चाहिँ सामान्य ढङ्गले लिनुपर्छ भन्ने लाग्छ। त्यो क्रममा पीडितहरू आएर चाहिँ तपाईँको यहाँ आन्दोलनका चाहिँ प्रकारहरू प्रस्तुत गर्ने क्रममा पीडितहरूको तर्फबाट जुन ढङ्गको चाहिँ तपाईँको तोडफोड भयो त्यसप्रति पनि म खेद व्यक्त गर्न चाहन्छु। त्यो ठिक भयो भन्ने पक्षमा हामी छैन, तर नगर सरकार प्रमुखले पनि हाम्रो काम, नगर सरकार प्रमुखको काम, हामी सबैको काम, घटनालाई कसरी चाहिँ तपाईँको संयमित, कसरी चाहिँ मर्यादित र चाहिँ धरानलाई कसरी शान्त, धरानलाई कसरी चाहिँ शान्ति सुरक्षा र अमन चाहिँ कायम राख्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। मैले अहिले बोलिरहँदाखेरि 17 वडाध्यक्षले के बोल्यो भन्ने प्रश्न चाहिँ उब्जिन्छ। म फेरि चाहिँ 5 वर्ष पछाडि मैले बोल्यो भने मनोजले के बोल्यो भन्ने कुरा कुनै अर्थ रहँदैन। मैले बारम्बार यो कार्यपालिका बैठक भन्ने गरेको छु, हामीले बोलेको कुराको धेरै अर्थ राख्छ। त्यसो भएर हामीले लेख्दा बोल्दा हाम्रा हरेक अक्षरहरूले धरानमा दूरगामी असरहरू पर्छन्। त्यसमा हामीले चाहिँ नि सही ढङ्गले चाहिँ नि मूल्याङ्कन गर्नु जरुरी छ। बरा पीडित चाहिँ बराले पैसा चाहिँ सत्ता सञ्चालन ठिक ढङ्गले नगर्दाखेरि आर्थिक पीडित त भए भए नगर सरकारसँग चाहिँ न्याय माग्ने आएको क्रममा डबल पीडित भएको चाहिँ अनुभूति गरेको ती पनि धरानका जनता हो है, त्यहाँ समस्या भएको छ। त्यसलाई चाहिँ नि सही ढङ्गले चाहिँ हामीले यो बरा र चाहिँ तपाईँको पीडित बिचको चाहिँ समस्यालाई हामीले अभिभावकत्व चाहिँ गरेर हल गर्नुपर्छ। त्यहाँ हामीले चाहिँ विवेकपूर्ण ढङ्गले, सुझपूर्ण ढङ्गले चाहिँ न्याय गर्नुपर्छ। हामीले त्यहाँ चाहिँ भएको घटनाक्रममा जो जो दोषी छन् उनीहरूलाई चाहिँ तपाईँको एकछिन थुन्ने कुरा, चाहिँ माफी मगाउने कुरा, भरपाई गर्ने कुरा, तर चाहिँ मुद्दैसम्म गएर चाहिँ तपाईँको त्यसलाई चाहिँ नि राजनीतिक रङ दिने कुरा, त्यहाँ चाहिँ नि धरानका ती धरान जनताको पैसा फसेको, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, स्वतन्त्र कसैको पैसा फसेको होइन, पार्टीको पैसा पसेको छैन त्यहाँ, त्यहाँ चाहिँ धरान जनता पैसा फसेको। हामीले यसरी बुझ्न पनि जरुरी छ। ती मान्छे विभिन्न चाहिँ तपाईँको पार्टीमा आस्था राख्छन्, उनीहरूको विचारको कुरा हो, तर चाहिँ त्यसलाई चाहिँ नि त्यो ढङ्गले पनि हेरिँदैन। म यहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, कम्तीमा अहिले धरान चाहिँ जुन ढङ्गले चाहिँ नि अशान्त छ, जुन ढङ्गले भयभीत छ, त्यसलाई चाहिँ हामीले बेलैमा विवेकपूर्ण ढङ्गले धरानलाई चाहिँ तपाईँको अब जे भयो हिजो त्यसलाई सुधार्न सक्दैनौँ होला, तर अब चाहिँ तपाईँको हामीले विवेकपूर्ण ढङ्गले निर्णय गरेर धरानलाई शान्त, जातीय सद्भावयुक्त र चाहिँ विवेकपूर्ण धरानको नेतृत्व छ भन्ने कुरा हामीले प्रस्तुत गर्नु छ। त्यसमा चाहिँ मेयर साहबलाई हाम्रो सकारात्मक काममा सिङ्गो कार्यपालिकाको सधैँ सहयोग रहने कुरा पनि म चाहिँ यहाँलाई प्रतिबद्ध व्यक्त गर्न चाहन्छु र चाहिँ यहाँले सुझपूर्ण ढङ्गले चाहिँ हुनेछ र चाहिँ माफी दिने मान्छे पनि ठुलो कुरा हो, आलोचना सहनु पनि ठुलो सामर्थ्यको कुरा हो। हामीले त्यति चाहिँ आफूलाई बनाइराख्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। धरानको अहिलेको वर्तमान अवस्था बाहिरबाट साथीहरूले चाहिँ फोन गरेर सोध्नु, धरान बस्नु लायकको छ, साह्रो चाहिँ अप्ठ्यारो छ है अहिले तपाईँहरूको भन्नुहुन्छ। यो अवस्था चाहिँ सिर्जना भएको छ। यो चाहिँ नि सोसियल मिडियामा चाहिँ तपाईँको यो कहिलेदेखि यो ट्रेन्डको सिर्जना भयो? हामी चाहिँ तपाईँको जसलाई जे मन लाग्यो चाहिँ घरमा बसेर चाहिँ तपाईँको चाहिँ छोराछोरी केटाकेटीसँग श्रीमतीसँग बसेर कमेन्ट पढ्न नसकिने खालको यो खालको परिस्थिति कहाँबाट सिर्जना भइरहेको छ? एउटा मान्छेका चाहिँ 50वटा आइडी, म देशभक्त नेपाली, म कोनिकेको छोरो, म राष्ट्रवादी, यो चाहिँ नि कहाँबाट सुरु भइरहेको छ? म चाहिँ नि पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु, यो राम्रा कुरा पनि खिच्दिनँ पर्यो। अस्ति मैले अघिल्लो मिटिङमा भनेको थिएँ, मैले धेरै राम्रा राम्रा कुराहरू बोलेँ, मैले सतरङ्गी पार्कको विषयमा बोलेँ, त्यो के आएन, भ्युज कहाँबाट बढी बढ्छ, हात कता हल्लाउँदैछ, कुन चाहिँ अलिक चाहिँ त्यो बोल्दा बोल्दै चाहिँ काटेर चाहिँ नराम्रो चाहिँ देखिन्छ, ती कुरामा बढी चाहिँ जोड भएको देखिन्छ। म चाहिँ पत्रकार मित्रहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरूले जनतालाई, सिङ्गो धरानलाई सही सूचना प्रवाह गर्नुहुनेछ। पत्रकारिताको चाहिँ तपाईँहरूप्रतिको चाहिँ विश्वास तपाईँले ढल दिनुहुने छैन। मान्छेले न्युज पढ्दाखेरि या त भइगयो भनेर ओठ लेप्राउने खालको परिस्थिति नहोस्। त्यसमा विश्वसनीयता, त्यसको गहिरो अध्ययन र घटनाक्रमको चाहिँ तहसम्म पुगेर यहाँहरूको चाहिँ तपाईँको समाचार आओस्, म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले धरानमा जे भइरहेको छ, यो धरानको सचेत नागरिकको हैसियतले, धरानको जिम्मेदार नागरिकको हैसियतले म त मेरो ठाउँबाट बसेर ठिक भएको छ भनेर भन्न सकिँदैन, त्यो भन्न सक्ने अवस्थामा छैन। धरान शान्त छ, धरान चाहिँ तपाईँको चाहिँ अहिले सद्भावयुक्त छ भनेर कसैले भन्छ भने त्यो परिस्थिति देखिरहेको छैन। त्यसो भएर धरानका हरेक नागरिकलाई म यो कार्यपालिकाको बैठक हलबाट धरानका हरेक जाति भाषी, धरानका हरेक धर्म, लिङ्ग, वर्ण र वर्गका चाहिँ आम धरानवासीलाई म विनम्र आग्रह गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, धरानमा चाहिँ जातीय सद्भाव, धरानमा चाहिँ तपाईँको चाहिँ हाम्रो भाइचारा सम्बन्ध र धरानमा चाहिँ सरकार र चाहिँ जनताबिचको चाहिँ सद्भावलाई जोडेर लानुपर्छ। त्यसका निम्ति सबै वर्ग, सबै वर्ण, सबै धर्म, सबै जाति, सबै भाषी हामी चाहिँ धरानी सबै पार्टी एकताबद्ध भएर धरानको चाहिँ विकासमा हामीले आफूलाई समर्पित गर्नुपर्छ भन्ने चाहिँ बुझ्न र त्यो भूमिका निर्वाह गर्न म चाहिँ अपिल गर्न चाहन्छु। र मेयर साहबलाई विशेष गरेर चाहिँ तपाईँप्रति धरानी जनताको आशा, अपेक्षा, विश्वास छ। त्यो विश्वासलाई चाहिँ तपाईँले चाहिँ टिकाइराख्नका निम्ति पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँले हिजो त्यसको नेतृत्व गर्दै आउनुभयो, त्यो नेतृत्व गर्दै आएको हुनाले चाहिँ जनताले तपाईँप्रति बढी अपेक्षा गरेका छन्। त्यो अपेक्षालाई कहिलेकाहीँ चाहिँ त्यो अपेक्षा बढेर आउँछ, त्यो उत्तेजनामा आउला, त्यसलाई चाहिँ तपाईँको चाहिँ सही ढङ्गले हल गर्दै धरानलाई चाहिँ शान्त बनाउन निम्ति यहाँलाई चाहिँ तपाईँको सबै प्रकारको सल्लाह सुझाव र यहाँलाई चाहिँ तपाईँको सबै प्रकारको सहयोग गर्न हामी तयार छौँ। तर अब यहाँ लिन चाहनुभयो भने, यहाँले सुन्न चाहनुभयो भने, यहाँले कार्यान्वयन गर्न चाहनुभयो भने मान्छे जीवनमा चाहिँ यो जीवन चाहिँ पाठशाला हो, यो जीवन प्रयोगशाला हो। म सबै चिजमा पूर्ण छैन, कोही पनि मान्छे सबै चिजमा पूर्ण हुँदैन। हामी कुनै न कुनैको विद्यार्थी हुन्छौँ। यो शरीरमा सास रहन्जेलसम्म हामी केही न केही कुरा सिकिरहेको हुन्छ। अहिले म पनि धेरै कुराको विद्यार्थी छु। त्यही भएर म मेरो साहबलाई विनम्र आग्रह गर्छु, यहाँले चाहिँ अलिक चाहिँ गहिरो अध्ययन गरेर चाहिँ धरानमा चाहिँ शान्ति सुरक्षा र चाहिँ जातीय सद्भाव कायम गर्ने कुरामा सिङ्गो नगरलाई चाहिँ वा धरान, धरान जस्तो ठाउँ बस्न पाए हुन्थ्यो, धरान जस्तो जातीय सद्भाव चाहिँ भए हुन्थ्यो, धरान जस्तो विकास भए हुन्थ्यो, धरान जस्तो एकता भए हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँले चाहिँ गर्नका निम्ति नेतृत्व गर्नुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। र हिजो भएका कमी कमजोरीलाई चाहिँ स्वीकारेर सच्याएर धरानलाई एकताबद्ध बनाएर लाने कुरामा चाहिँ यहाँको ध्यान जाओस्। मैले चाहिँ सुझाव राखेँ, ग्रहण गर्ने नगर्ने, कारण गर्ने नगर्ने कुरा तपाईँको मन चाहिँ निहित रहेको कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
अध्यक्षता गरिराख्नुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख प्रकाश राईज्यू, उपमेयर अईन्द्र बिक्रम बेघाज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, हामी आज यो बैठकमा उपस्थित भइसकेपछि नगरसभा पछाडि धेरै पछाडि बसेको बैठक किन छोडियो भन्ने कुरै हामी बैठकभित्र भएका साथीभाइहरूलाई पनि थाहा छैन। बैठक किन बहिष्कार गरियो। आउला भोलि मिडियामा तपाईँहरूले सोध्नुहोला, जनताले त्यो कुरो जान्न पाउन्, धरानी जनताले आज किन बहिष्कार भयो बैठक भन्ने कुरो हामी भित्रका बैठकमा उपस्थित भएका मान्छेहरूलाई थाहा छैन। मेयर साहबले भन्दै हुन्छ बैठक स्थगित हुनुको कारण के हो भनेर। त्यसैले यो जनताले सूचना पाउन् भन्नको लागि चाहिँ म पत्रकार साथीहरूलाई विशेष गरेर ध्यान चेतावनी दिनको लागि पनि अनुरोध गर्दछु। र अर्को कुरो, बराहको जुन विषयमा अहिले धरानमा एकदम चर्चाको विषय छ, त्यसले हिजोको दिनमा धरान उपमहानगरपालिकामा नाराबाजीहरू पनि भए, विभिन्न तोडफोड पनि भए, त्यो हुनु हुँदैन थियो, भयो। त्यो धरान र धरानी जनताको लागि राम्रो कुरो थिएन, तर भयो। तर उपरान्त अब त्यस्तो अवस्था यो धरान उपमहानगरपालिकाभित्र यो धरानमा अब नहोस् भन्नको लागि तपाईँ हामी सबैजना धरानी जनता, हामी जनताबाट अनुमोदन भएर आएका विभिन्न राजनीतिक दलबाट आए पनि हामी जनप्रतिनिधिहरू, विशेष गरेर पत्रकार साथीहरू लगायत धरानका बौद्धिक जमात सबैले यो धरान कसरी सुन्दर हुन्छ भन्ने कुरामा तपाईँ हामी सबैको महत्त्वपूर्ण जिम्मेवारी रहनुपर्छ भन्ने हाम्रो बुझाइ हो। आज जे जति पैसाहरू फसे, धरानी जनताको फसे, त्यो पीडितहरूमध्ये होला त्यो आन्दोलनमा म आइनँ होला, त्यो लिस्टमा मेरो नाम भएन होला, त्यो पीडितहरूमध्ये एउटा पीडित म पनि हो। त्यसैले मेरो चाहिँ के अनुरोध छ भने हामी धरान उपमहानगरपालिका भनेको फेरि त्यो सहकारी बोर्डले पत्र पनि पठाएर नगरपालिकाले नै यसलाई के सम्बोधन गर्ने भन्ने के खालको पत्र पनि पठाएर रहेछ। अब फस्ने कुरो फसियो, अब यो चिजलाई कसरी निकास दिन सकिन्छ अथवा सञ्चालक समितिलाई राम्रो तरिकाले सञ्चालन गरेर बिस्तारै त्यो तिर्दै जाने अवस्थाहरू सिर्जना हुन सक्छ कि सक्दैन। जुन आन्दोलनकारीहरू सङ्घर्ष समिति बनाएको छ उहाँहरू पनि अलिकति संयम हुनु पर्यो। त्यहाँ धेरैको पैसाहरू फसिया छ, सबैले दुःखै गरेर कमाएको सम्पत्तिहरू छ, सबैले आफ्नो पसिना बगाएर कमाएको सम्पत्ति भोलि छोरा नातिहरूलाई केही होला भनेर सुरक्षित तरिकाले राखेको अवस्था छ। साँच्चै भन्ने हो भने मैले मेरो छोरीको बिहा गर्नको लागि राखेको पैसा त्यस्तै थुप्रैले राखे होला, कतिले धेरै भएर राखे पनि होला, तर अब त्यो चिजलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्नको लागि हामी नगरपालिका पनि जिम्मेवार हुनुपर्छ, सङ्घर्ष समिति पनि जिम्मेवार हुनुपर्छ। सङ्घर्षको नाममा जथाभावी हामीले गर्नु पनि हुँदैन। यो तपाईँ हामी सबैको दायित्व हो, यसलाई कसरी निकास दिने भन्ने कुरामा धरानका बौद्धिक जमातहरू पनि यसमा चनाखो हुनुपर्छ, राजनीतिक दलहरू पनि यसमा अलिकति गम्भीर हुनुपर्छ। त्यसैले यो समस्या समाधान गर्नको लागि अब यसलाई फेरि कसरी अलिकति यहाँका भएका कमी कमजोरीहरूलाई हटाएर कसरी यसलाई सञ्चालन गरेर बिस्तारै तिर्दै जाने। मैले सुन्दैछु बरावाले चाहिँ कता कता यसलाई तिर्ने वातावरणको लागि केही चाँजो पाँचो पनि मिलाउँदैछ भन्ने कुराहरू कता कता भित्री रूपमा सुन्नमा आएको पनि छ। अब यसलाई नचर्काइकन यसलाई समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा धरान उपमहानगरपालिका तपाईँ हामी सबैजना गम्भीर भएर लाग्नुपर्छ, धरानी जनताहरू गम्भीर भएर लाग्नुपर्छ, राजनीतिक दलहरू र विशेष गरेर पत्रकार साथीहरू युट्युबमा मिडियामा जुन तरिकाले अहिले जुन समाचारहरू सम्प्रेषणहरू भइराखेको छ, हामी फेसबुक खोल्यौँ भने त्यहाँ शब्दहरू हेर्छौँ, त्यो शब्द हामीलाई फेसबुक यो मोबाइलको आविष्कारै नभइदिएको भए पनि हुन्थ्यो जस्तो लाग्न थालिसक्यो। हामीलाई वितृष्णा भइसक्यो त्यो मोबाइल खोल्नुको लागि। हामीलाई धरानभन्दा बाहिरको मान्छेहरूले पनि प्रश्न सोधिराखेका छन्। त्यसैले हामी सबैजना गम्भीर हुने कि नहुने भन्ने विषयमा यो गम्भीर हुनको लागि म आन्दोलन यो सङ्घर्ष समितिका साथीहरूलाई पनि अलिकति संयम भएर अब सबैजना एक ठाउँमा एउटा थलोमा बसेर यसलाई कसरी निकास गर्न सकिन्छ भनेर यसको अभिभावकको भूमिका धरान उपमहानगरपालिकाले निभाएकै छ, आगामी दिनमा पनि निभाउने नै छ भन्ने पूर्ण विश्वासका साथ यो समस्यालाई शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ भन्ने तपाईँ हामी सबैकोबाट सन्देश जाओस् भन्दै र आज दर रेटहरू कायम नभएको कारणले वार्डभरमा विकासको कुराहरू अड्केका छन्। आज यो बैठक स्थगित भयो, यो बैठक स्थगित गरिराख्नुपर्ने आज यो बराहकै कारणले हो भने स्थगित गरिराख्नुपर्ने कारण थिएन। यहाँ छलफल गरेर यसलाई कसरी निकास दिन सकिन्छ भनेर छलफल गरे भए हुन्थ्यो, छलफलको विषय बनाएको भए हुन्थ्यो भन्ने हाम्रो बुझाइ हो, होइन? आगामी दिनमा हामी जनप्रतिनिधिहरूलाई पनि गुमराहमा राख्ने तरिकाले यो तरिकाले बैठक अवरुद्ध नहोस्। भोलि हामीले यदि बैठक अवरुद्ध गर्नु पर्यो भने हामी यही हलमा, यही सभा हलमा यो कारणले हामीलाई चित्त नबुझेको कारणले उपमेयरको यो कारणको चित्त बुझेन, उपमेयरको यो कारणको चित्त बुझेन र कार्यकारिणीको यो कारणको चित्त बुझेन भन्ने एउटा जुन रिजन छ त्यो रिजन नदिकन हामीलाई शुद्ध सारा पत्रकारहरूलाई शुद्ध अन्यल धरानी जनतालाई अन्यलमा राख्ने जुन काम हो यो काम अब उपरान्त नहोस् भन्ने यहाँहरू सबैलाई अनुरोध गर्दै मेरो कुरा यहीँ अन्त्य गर्छु।
हाम्रो प्राइम थियो। यसलाई चाहिँ अब केही वडा अध्यक्षज्यूहरू, केही कार्यपालिका सदस्यज्यूहरूले चाहिँ बहिष्कार गर्ने भनेर बाहिरिनु भएको छ। अब उहाँहरू बाहिरिसकेपछि अब यो चाहिँ नि सम्भव भएन अगाडि बढ्नको लागि।
भाइ पछि हामी छिर्नु
र यहाँनिर हाम्रो वडा नम्बर 17 र वडा नम्बर 16 का अध्यक्षज्यूहरूले आफ्नो विचार राख्नुभएको छ, यो जे भइराखेको छ नगरपालिकामा यो सम्बन्धमा।
थोरै पछाडि।
अब यसमा अलिकति मैले बोल्नुपर्ने भयो। अब यो बराहा बचत तथा ऋण सहकारीमा जे जति मानिसहरूले चाहिँ नि आफ्नो पैसा फसाए उहाँहरूलाई हामीले आफ्नो क्षेत्राधिकारभित्र रहेर सहयोग गर्ने नै भनेका थियौँ। र यही मनसायमा म यहाँहरूलाई स्मरण पनि गराउन चाहन्छु। एकचोटि उहाँहरू शनिबारभरि आउनुभयो, चुनाव जितेर मैले पदभार ग्रहण गरेको 3 दिन पछाडि होला सायद, शनिबार आउनुभयो। म यस्तै शुभकामना चाहिँ ग्रहण गर्नका लागि, बधाई तथा शुभकामना ग्रहण गर्नका लागि जाँदै थिएँ। यहाँबाट चाहिँ नि फोन आयो, यहाँ त थुप्रो मान्छे आइराख्नु भएको छ, तुरुन्त आउनु पऱ्यो भन्नुभयो। आएको शनिबार पनि तपाईँको उहाँहरू 150 जतिको सङ्ख्यामा बसिराख्नु भएको छ बाहिर। त्यतिखेरै पनि मैले चाहिँ नि कार्यालय खोलेर उहाँहरूको के हो त डेलिगेसन त्यो बुझेँ र मैले त्यतिखेरैदेखि नै पनि उहाँहरूलाई चाहिँ नि अब कानुन पढ्दै सहयोग गर्छौँ भने, कानुन लेख्दै भने होइन, संशोधन गर्दै लेख्दै सहयोग गर्ने भने होइन, कानुनमा जे जे लेखिएको छ त्यसलाई पढ्दै है, त्यसको अक्षरश पालना गर्दै आफ्नो अधिकार क्षेत्रले भ्याएसम्म मात्रै फेरि है हामीले चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ भनेर त्यतिखेर मैले भनेको थिएँ। त्यस पछाडि उहाँहरू जानुभयो। त्यस पछाडि उहाँहरू चाहिँ नि लगभग हप्तामा 2-3 चोटि आइराख्नुहुने, ठुल्ठुलो सङ्ख्यामा आउनुहुने है। अब मैले चुनावमा चाहिँ नि मेरो एउटा प्रतिबद्धता के थियो भने तपाईँहरू नगरपालिकामा आउनुहोस्, म पुलिस देखाउँदिनँ भन्ने नै थियो प्रतिबद्धता है। उहाँहरू यहीँ आएर नाराबाजी गर्नुहुन्थ्यो। हाम्रो उपमेयरज्यूको यो केस हो खासमा चाहिँ होइन, किनभने न्यायिक समिति त उहाँको उसमा चल्छ। जति पनि आउनुहुन्थ्यो उहाँहरू म कहाँ आउनुहुन्थ्यो, मैले उहाँलाई तोक्लाएर चाहिँ ल है उपमेयरज्यू यसो यसो गर्नु पऱ्यो भनेर भन्थेँ। मलाई त के हो र, उहाँलाई त झन् दिनभरि घेरेर राख्नुहुन्थ्यो उहाँहरूले। सिचुएसन के भयो यो हुन त यो कुर्सीमा बसेर यो सबै कुरा भनिराख्न आवश्यकता छैन होला, तैपनि अब यो जुन किसिमले चाहिँ यसलाई होइन एउटा प्रोपोगेन्डाको रूपमा चाहिँ होइन अगाडि बढाइएको छ, त्यो भएको कारणले मैले यति भन्नु नै जरुरी छ। बोल्नै नदिने उपमेयरज्यूलाई त झन् साह्रो, अलिकति बोल्यो कि सुरु भइहाल्ने, अलिकति बोल्यो कि सुरु भइहाल्ने, दिनभरि बाज्दै बस्नुहुन्थ्यो कार्यकक्षामा। मैले 2-3 चोटि देखेको छु है। म आफै त्यहाँ के कसो छ भनेर उपमेयरज्यूलाई यसो भेट्नु पऱ्यो भनेर चाहिँ नि जाँदाखेरि घेराबन्दी गरेर हकारिराखेको मैले 2 चोटि भेटाएको छु। म त्यो स्थितिमा बस्न त्यहाँ मुनासिब सम्झिनँ, बाहिरी दुईचोटि त्यो स्थिति मैले देखेँ। उहाँहरूले हाम्रो चाहिँ नि सहकारी शाखा हेर्ने होइन, आर्थिक विकास शाखाको चाहिँ नि भक्ति सरको ल्यापटपमा मुक्का हानेर तपाईँको किबोर्ड कुच्चाइदिएको भन्ने घटनाहरू, त्यो कम्प्लेनहरू पनि म कहाँ आइरह्यो। र पनि मैले उहाँहरूलाई त्यस्तो नराम्रो केही पनि हेरेँ, पीडित हो बिचरा, आक्रोश भयो होला भन्ने थियो। उहाँहरूले आज एउटा भन्नुहुन्थ्यो, भोलि अर्को भन्नुहुन्थ्यो। बराहलाई चाहिँ नि यो भदौ कतिसम्म चाहिँ हामी उ गर्ने है भनेर भन्नुभयो, ल नि त त्यो गर्नु होइन फेरि भन्नुभयो, होइन सबै चाहियो यहाँनिर त उहाँहरूको भन्नुभयो, के अरे सम्पत्तिको विवरण भन्नुभयो, त्यो पनि झिकाइ माग्यो, त्यो पनि भएन भन्नुभयो, दुनियाँ भन्नुभयो। त्यस पछाडि एउटा फेरि छानबिन समिति बनाउनुपर्छ भन्नुभयो। हामीले पत्राचार गऱ्यौँ, माथिबाट फेरि पत्र घुमेर यतै आयो। त्यस पछाडि चाहिँ नि हामीले चाहिँ प्रदेश सरकारबाट पनि होइन र चाहिँ सङ्घीय सरकारबाट पनि केन्द्रबाट पनि चाहिँ प्रतिनिधिहरू झिकाउने भन्ने खालको निर्णय गऱ्यौँ र सङ्घबाट चाहिँ नि आउन आवश्यक छैन, प्रदेशले हेरिदिँदाखेरि हुन्छ भन्ने किसिमको भएर चाहिँ त्यो दिन जुन दिन घटना घट्यो, प्रदेशबाट चाहिँ प्रतिनिधि आएर यहाँनिर चाहिँ हाम्रो 5 जनाको थियो होइन, त्यो चाहिँ नि छानबिन समिति। उहाँहरू यहाँ बसेर चाहिँ अब त्यो के हो त भनेर अध्ययन गर्नुपर्ने थियो। ठुलो सङ्ख्यामा यहाँभित्र उहाँहरू बसिराख्नु भएको छ। एउटाले पनि गाली गर्ने, अर्कोले पनि गर्ने, अर्कोले पनि गर्ने, त्यो खालको स्थिति भइसकेपछि होइन म कहाँ आएँ साथीहरू, हामी त छलफल गर्न नसक्ने भयो मेयर साहब, लु न के गरिदिनु पऱ्यो। म आउँदाखेरि त्यही स्थिति थियो। अनि मैले उहाँहरूलाई के भने भने तपाईँहरू 5 जना बसिदिनुहोस् होइन, प्रतिनिधिमूलक 5 जना बस्नु, बाहिर नारा लगाएको लगाएकै छ है बिहानदेखि, बाहिर त्यत्रो हल्ला पनि गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ 5 जना यहाँ बस्नुहोस्, यहाँभित्र पनि भएन, यसरी त छानबिन हुँदैन है, छानबिन हुँदैन। त्यसले गर्दाखेरि यो डिस्टर्ब तपाईँहरूले नगरिदिनुहोस् भनेर मैले भन्दाखेरि उहाँहरू रिसाउनु है। भएको कुरा खासमा यति हो। अनि उहाँहरू निस्केर गएर चाहिँ तपाईँको चाहिँ नि होइन अब झन् साह्रो उग्र रूपमा चाहिँ उ गर्ने, यहाँ पनि मुक्का हान्नु भएको छ, यो सिसा चाहिँ त्यति फुटेन, कहाँ लाग्यो पनि त, यहाँ पनि आएर ड्याङ्गै मुक्का हान्नु भएको छ है, त्यो देख्ने मान्छेहरू पनि छन्। अनि त्यस पछाडि माथि पनि आएर डाङडाङ र डुङडुङ गरेर चाहिँ त्यो सिसा फुटेकोमा एक ठाउँ मात्रै छ होइन, तर झ्यालमा चाहिँ थुप्रोचोटि उहाँहरूले प्रहार गर्नुभएको छ। म भित्र थिएँ, एकजना पत्रकार अहिले देख्दिनँ म, कोही त्यहाँ त्यो दिन आउने हुनुहुन्छ कोही?
छैन सर, इटरी।
एकजना भाइले, इटरीको भाइले होला, पत्रकारले उ गर्दै थियो, उताबाट खोइ ढुङ्गा हानेको के हानेको, सिसाहरूले झन्डै त्यो भाइलाई काटेर डरले भाग्यो बिचरा। अनि यो स्थितिमा भइसकेपछि एउटा नगर सरकारको प्रमुख हो नि हर्क साम्पाङ भन्ने, होइन? म त यो व्यवस्थाको प्रतिनिधित्व गर्ने व्यक्ति पनि त होला, होइन र? यो नगरको नगर सरकार प्रमुखकै कार्यालयमा तोडफोड हुन्छ भने अन्यत्र शान्ति सुरक्षा होला त? छैन होला, होइन? सरकार प्रमुखकै नगरपालिकाको तपाईँको नगर प्रमुखकै कार्यालय त तोडफोड हुन्छ भने अरूतिर त जे पनि हुने खालको स्थिति देखियो। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा म अलिक गम्भीर भएँ, गम्भीर छु। र अब ती कुराहरू भइसकेपछि पक्कै पनि अब अहिले यो अब सोसियल मिडियाको जमाना छ है, के बोल्दैछु अघि हेरिसक्नु भएको छ त, कतिवटा गाली पनि आइराखेको होला, कतिले चाहिँ नि समर्थन पनि गरिराख्नु भएको होला, होइन, लाइभमा भइरहेको होला। त्यो कुराले चाहिँ नि एउटा सामाजिक सञ्जालमा व्यापकता लिइसकेपछि अनेक खालको क्रिया प्रतिक्रियाहरू आए। अनि एउटा फोटो है, जो व्यक्तिले चाहिँ नि यहाँनिर त्यसरी मान्छेलाई उल्काएर चाहिँ अब त्यो अफिसमा लगेको पुरो भिडियो एभिडेन्स छ, त्यतिकै भनेको छैन मैले, फेरि सबै कुरा देखिएको छ, भिडियो एभिडेन्स छ है। हाम्रो रोहितजीले नै खिच्नु भएको छ संयोगवश, फेरि त्यस्तो परेछ, क्लिक धरानको भिडियो मसँग अझै छ। उहाँले लिएर चाहिँ नि यो त्यो चोर भन्नुभएको छ हामीलाई खुलेआम, बराहको दलाल भन्नुभएको छ, होइन? हाम्रो पनि त केही प्रेस्टिज होला, होइन र? हाम्रो प्रेस्टिज हुँदैन होला त। अब हामीले कहाँ के चोर्यौँ त, उहाँहरूले चाहिँ नि पत्ता लगाउनुपर्छ होला भन्ने पनि लाग्छ मलाई। दलाली कसरी गऱ्यौँ त बराहकोसँग, कहाँ बसेर के कति तपाईँको चाहिँ नि दलाली हामीले गऱ्यौँ त, त्यो पनि त उहाँहरूले पत्ता लगाउनुपर्छ होला। हाम्रो पनि त इज्जत होला। यत्रो विश्वले चाहिँ नि तपाईँको चाहिँ नि चिनेको है, धरानको मेयर भनेर चाहिँ ए वाहवाही गरिराखेको बेला त्यो खालको चाहिँ नि नारा लाग्नु भनेको त त्यो त मेरो लागि सुखको कुरा, खुसीको कुरा त होइन होला। त्यो त मेरो व्यक्तिगत अनुभव भयो। अब संस्थागत कुरा गर्दाखेरि चाहिँ अब यो खालको स्थिति भइरहँदाखेरि आज झ्याल फुटाइन्छ है, भोलि ढोका फुटाइएला, पर्सि चाहिँ आगजनी होला, निकोर्सी मलाई पक्रेर चाहिँ हातपातै होला है। हर्क साम्पाङ भनेको के एउटा व्यक्ति, फगत व्यक्ति मात्रै हो त ऊ? यो व्यवस्थामाथिकै प्रहार जस्तो जस्तो पनि देखिन्छ नि त्यो त, होइन र?
हेलो,
मैले त यसरी यसलाई चाहिँ नि बुझेको पनि छु।
नमस्ते।
त्यसले गर्दाखेरि अब यो स्थिति त्यो हुँदै गयो र त्यो व्यक्ति जो व्यक्तिले चाहिँ त्यसरी उल्काएको थियो उसको फोटो भेटेँ मैले सामाजिक सञ्जाल। त्यो सामाजिक सञ्जालमा भेटिसकेपछि मैले उसलाई धन्यवाद दिएँ, मेरो अफिस तोडफोड गरिदिनु भयो, करोडौँ धन्यवाद छ तपाईँलाई भनेर त्यति चाहिँ मैले भन्ने। त्यस पछाडि त्यसले चाहिँ अर्को रङ लियो फेरि है, तपाईँको चाहिँ नि प्रेस मिटै गरेर सबै विज्ञप्ति नै निकालेर आइराख्नु भएको छ उहाँहरू। मैले केही गरेकै छैन है, केही भनेकै छैन, त्यसो त्यो प्रतिवाद मैले केही गरेकै छैन। त्यसरी उहाँहरू खनिनु आवश्यक छैन। र जुन खालको चाहिँ नि एउटा आइडीबाट आयो त्यो आइडी हाम्रो चाहिँ नि होइन भूतपूर्व चाहिँ नि उपमेयरज्यूको आइडीबाट चाहिँ त्यो कुराहरू आयो भन्ने जनमानसले बुझ्यो। त्यसको तल हर्क एभेङ भन्ने, खगेन्द्र नेपाली भन्ने मान्छेहरूले चाहिँ कमेन्ट गर्नु। एकैचोटि तपाईँको चाहिँ फेक आइडी भन्दा मैले एउटा फेक आइडी बनाएँ भने त्यो फेक आइडी मेरो साथीहरू को हो त त्यसले मात्रै देख्ने हो नि त, होइन? एकैचोटि कसरी देखे त है? अहिले त्यो फेक आइडी बनाएको जुन छ है, जुन फेक आइडीबाट त्यो पोस्ट भएको छ त्यो फेक आइडी कहाँ छ त? इन्टेलिजेन्सले त त्यो पनि खोज्नु पर्यो नि, होइन? मेरो विरुद्धमा उजुरी लागेको छ भन्ने सुन्दैछु, उजुरी लाग्दैमा के हुनेवाला छैन। अब त्यो फेसबुक मार्क जुकरबर्गको तपाईँको कम्पनीसम्म गएर चाहिँ त्यसको छानबिन हुन्छ होला नि, होइन? कसले चाहिँ त्यो लेख्यो त है? फल्ना फल्ना यस्तो राई लिम्बू है यस्तो, अनि फेरि CPN-UML भन्ने तपाईँको चाहिँ नि होइन च्याट ग्रुपमै लेखिएको छ, फेरि फ्रेन्ड्सलाई मात्रै गर्नुपर्ने, तपाईँले त पब्लिक गरिदिनु भएछ भनिदिएको छ, फेरि कताको के जति भनेको छ त्यो तपाईँले देखिराख्नु भएको छ। त्यहाँ फेरि तपाईँको चाहिँ नि बात मार्नेहरू पनि फेरि पार्टीसँग सम्बन्धित मान्छेहरू नै छन् फेरि।
उनीहरूले एकैचोटि चाहिँ तपाईँको फेक आइडी खोलेको हो त, खोलेको हो भने पनि त्यो फेक आइडी खोल्ने मान्छेलाई इन्टेलिजेन्सले समाउनुपर्छ। कुनै पनि आइडी खोल्दाखेरि, म पनि केही समय आइटीमा काम गरेको मान्छे, कुनै फेसबुकको आइडी खोल्दाखेरि कि त इमेल आइडी चाहिन्छ कि त तपाईँको चाहिँ नि फोन नम्बर चाहिन्छ। इमेल आइडी बनाउनुको लागि फेरि फोन नम्बरै चाहिन्छ। फोन नम्बर त सिम निकालेर तपाईँको चाहिँ नि प्राप्त भएको हुन्छ होइन। भनिसकेपछि त सिम निकाल्ने बेला त नागरिकताको तपाईँको फोटोकपी दिएको हुनुपर्छ होला। त्यसले गर्दाखेरि यसलाई चाहिँ मिहिन तरिकाले खोज अनुसन्धान गर्दै जाने हो भने पत्ता लाग्छ है, कसले चाहिँ पोस्ट गरेर कति बजी डिलिट गर्यो, के गर्यो, यी सबै कुरा पत्ता लाग्छ। त्यसले गर्दाखेरि जसले चाहिँ जातीय सद्भाव भड्काउने काम गर्नुहुन्न भनेर चाहिँ यहाँ हाम्रो अध्यक्षज्यूहरूले भनिराख्नु भएको छ, अवश्य पनि गर्नुहुन्न है। कहिल्यै पनि तपाईँको चाहिँ मैले जाति, यो जाति, त्यो जाति, यो पार्टी, त्यो पार्टी भनेर आएको मान्छे, त्यही भएर म स्वतन्त्र पनि हो। यो त हामी सबैको तपाईँको चाहिँ नि साझा देश हो। यहाँनिर तपाईँको चाहिँ जातको कुरा भातको कुरा गर्न थाल्यो भने त यहाँ त हुँदैन भनेर मैले कति चाहिँ नि होइन सैकडौँ कविता लेखेको छु, गीत गाएको छु हाम्रो चाहिँ सामाजिक एकताको लागि भनेर, त्यत्रो राष्ट्रियताको लागि भनेर। मैले त्यो खालको चाहिँ के अरे मेरो तर्फबाट हुँदै हुँदैन, तर त्यो देखिसकेपछि मैले बधाई चाहिँ दिएको छु फेरि है, बधाई दिएको छु। बधाई दिँदाखेरि अब यस्तो गर्यो भनेर चाहिँ उहाँहरू तमासा गरिराख्नु भएको छ। यो कुरालाई यसरी अतिरञ्जित नबनाऊ र म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, कोही त्यस्ता व्यक्तिहरू अब मेरो यसो हेर्छु, मेरै तपाईँको चाहिँ नि फोटो र मेरै उ लगाएर 200-300 वटा त तपाईँको चाहिँ नि फेसबुक आइडी छ। किनभने हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ भ्युज बढ्छ, फलोवर्स बढ्छ भनेर है, त्यो आशामा पनि तपाईँको चाहिँ नि खोल्नु भएको छ। र त्यसो गर्ने व्यक्तिहरू चाहे चाहिँ नि त्यो अरू व्यक्तिकै होस् या चाहिँ मेरै होस्, त्यो पनि बन्द गर्नको लागि म यो चाहिँ नि तमाम मिडियाकर्मीज्यूहरूको यो चाहिँ नि तपाईँको लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, यो फेक आइडी खोल्ने के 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 भन्ने यो सिलसिला बन्द गरौँ। साँच्चै नै मलाई दुःख लाग्छ होइन, एउटा नगर प्रमुख भएर यो मजा आइरहेको छ र मलाई छैन नि होइन। अहिले चाहिँ नि जातको कुरामा अहिले भर्खर पनि भन्दै हुनुहुन्थ्यो, ए मलाई त यस्तो यस्तो भन्यो भन्दै हुनुहुन्थ्यो है, बाजिराख्नु भएको छ। र मेरा समर्थकहरू थुप्रै हुनुहुन्छ, मेरा समर्थक पनि है, सबैजनाको आफ्नो आफ्नो समर्थक हुन्छ, आफ्नो प्रभाव एरिया हुन्छ, कोही मान्छे एक्लो छैन है। हामी यहाँ एक्लो भएको भए तपाईँको चाहिँ चुनिएर आउँथ्यौँ र आउँदैन थियौँ नि त। हाम्रो आफ्नो आफ्नो लोकप्रियता छ, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो समर्थकहरू छन्। म मेरो समर्थकहरूलाई भन्न चाहन्छु, अब प्लिज गाली गलौज बन्द गर्नु है, जे भन्नु भने अब त्यसलाई चाहिँ नै होइन प्रतिकार नगर्नुको लागि म अनुरोध गर्न चाहन्छु। अब यो सिलसिलालाई यहीँ बन्द गरौँ। अब यो चाहिँ नै होइन फल्नाले यस्तो भन्यो अनि त्यसको फेरि म दुईवटा भन्छु, ए त्यसले दुईवटा भन्यो म चारवटा गाली गर्छु भन्ने किसिमले जुन एउटा चाहिँ भइराखेको छ हङ्गामा, यसले चाहिँ धरानको चाहिँ नै होइन साख गिराउने काम बाहेक अरू केही पनि गर्दैन। र म त्यो अनुरोध गर्न चाहन्छु मेरा तमाम समर्थकहरूलाई पनि अब त्यतातिर नलागौँ है, बरु चाहिँ नि ढुङ्गा बोक्नु जाउँ, उता चाहिँ नि वृक्षारोपण छ के छ है, हाम्रो त काम छ नि। मुख बजाउनेलाई मुख बजाउनु दिउँ, हामी भनेको पाखुरा बजाउने मान्छे, पाखुरा बजाउनुपर्छ, देश के अरे तपाईँको चाहिँ नि विकास गर्नुपर्छ। अब बहिष्करणको कारणै थाहा भएन भन्ने आयो, झन्डै अब यही कुराहरूले गर्दाखेरि उहाँहरूले बहिष्कार गर्नुभयो होला सायद। अब म कुनै पनि दलको चाहिँ नि तपाईँको चाहिँ एगेन्स्टमा म छुइनँ पनि, हुनुपर्ने आवश्यकता पनि छैन है। त्यसले गर्दाखेरि कुनै दल म फेरि मेरो एगेन्स्टमा आउनुपर्ने आवश्यकता पनि छैन, म त्यो पनि अनुरोध गर्न चाहन्छु। र आज जुन अब हामीले यति राम्रा राम्रा एजेन्डाहरू ल्याएको थियौँ होइन, हाम्रो चाहिँ यो है दर रेट उ गर्नेदेखि लिएर हरेक कुरा यसले चाहिँ हामीलाई ह्याम्पर गर्छ। र म यहाँ बहिष्कार गरेर निस्किनु हुने सदस्यहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब यथाशीघ्र हामी के हो त हाम्रो असहमति, यसको बारेमा पनि छलफल गरौँ होइन, विवेकपूर्ण तरिकाले सौहार्दपूर्ण तरिकाले छलफल गरौँ, निकासमा जाउँ। केही त्रुटिहरू भयो होला, ती त्रुटिहरूलाई चाहिँ नि हामी सबै मिलेर सच्याउनुको विकल्प छैन। र यति भन्दै आज त खोइ के भन्नुपर्ने, अब आजको बैठक भनेर सुरु त भएको थियो है, अब आजको बैठक बहिष्कार गरिसक्नुभयो, यहीँ स्थगित भएको घोषणा गर्न चाहन्छु।
एजेन्डाहरू चाहिँ अलिकति भनिदिनु भयो भने चाहिँ के के एजेन्डा त यति राम्रो एजेन्डा थियो त भन्नुभयो।
एजेन्डाहरू भनेको चाहिँ अब एजेन्डाहरू पढ्नको लागि चाहिँ मैले उहाँलाई दिएँ है, उहाँले गरिहाल्नु।
15वटा एजेन्डा। अब म अलिकति म राखेँ ल। अब हाम्रो बैठक औपचारिक बैठक क्रमले स्थगित गर्नु आएको छ। असाध्यै महत्त्वपूर्ण निर्णयहरू हामी गर्दैछौँ होइन। निजी विद्यालय मतलब संस्थागत विद्यालयहरूको चाहिँ कक्षाहरूको चाहिँ अपग्रेडको बारेमा चाहिँ अस्ति 2-4 महिनादेखि नै प्रेसर आइरहेको थियो कार्यपालिकालाई। त्यो कुरालाई कार्यान्वयन गराउने, नीतिगत निर्णय गर्ने भनेर कार्यपालिका हामी त्यो एउटा प्रस्ताव गरेका थियौँ। दरेटको बारेमा हामीले प्रस्ताव गरेका थियौँ होइन। अब यहाँ यो सडक मापदण्डको सवालमा हामीले केही निर्णयहरू गरेका थियौँ। सडक मापदण्डको बारेमा, नामाकरण मापदण्डको बारेमा केही निर्णय गर्न खोजिरहेका थियौँ। त्यो पनि सबै फाइल रेडी भएर यहाँबाट अनुमोदन गराउने मात्रै बाँकी थियो, निर्णय गर्न मात्रै बाँकी थियो। त्यसले गर्दा थुप्रै अब चाहिँ बाटाहरूलाई समस्या, घरहरूलाई समस्या हुँदैछन्, त्यो निर्णयहरू पनि गर्न पाइएन। अब यो पुराना अरू केही हाम्रा चाहिँ अब निरन्तरताका कार्यक्रमहरू थिए। विशेष गरेर आज कक्षा अपग्रेडको सवाल र बाटो सडक मापदण्डको सवाल चाहिँ महत्त्वपूर्ण सवालहरू थिए होइन। यो कुराहरू चाहिँ अब हामीले बैठकमा राखेर अनुमोदन गराउने, निर्णय गराउने स्थिति नबन्नु चाहिँ दुःखद कुरो हो होइन। यसले अब जनतालाई असर पार्छ। हाम्रो आन्तरिक लडाइँ, कार्यपालिकाभित्रका कार्यपालिका सदस्यहरू बिचको झगडाले जनताहरूले दुःख पाउनु हुँदैन थियो, जनताहरूले दुःख पाउनु हुँदैन। त्यो चाहिँ नि अब भन्ने हामीलाई लागेको थियो। त्यही भएर अघि हामीले बैठक सञ्चालन हुनु पूर्व पनि हामीले केही छनक पाएको कारणले गर्दाखेरि म आफैले पनि मैले प्रयत्न गरेका थिएँ। हाम्रा आन्तरिक समस्याहरूले वा हाम्रो व्यक्तिगत वा कार्यपालिका सदस्यहरूभित्रको समूह समूहको समस्याले गर्दाखेरि समग्र धरानले समस्या खेप्न, दुःख खेप्नु चाहिँ राम्रो हुँदैन। बसौँ, सल्लाह गरौँ, छलफल गरौँ, संवाद गरौँ। छलफल संवादले नै निकास निकाल्ने हो। सबै मान्छेका सीमा कमजोरी हुन्छन्। अब कतिलाई मिनिमाइज गर्नुपर्छ, कतिलाई चाहिँ के गर्नुपर्छ त्यो मिलाएर भनेर चाहिँ भनिएको थियो। यद्यपि हामी त्यो चाहिँ पुरा गर्न सकिएन। दुःखद कुरो तपाईँलाई अघि अनुमान मात्र छ, फेरि बहिष्कार गर्ने साथीले किन बहिष्कार गर्नु पर्यो भन्ने कुरा उहाँले राख्नुपर्ने दुःखद कुरो हो। उहाँले कम्तीमा बहिष्कार गर्नुपर्ने कारण चाहिँ राखेर चाहिँ गएको भए हामी के विषयमा छलफल सुरु गर्नुपर्ने हो भन्ने कुरा हामीलाई मेसो आउँथ्यो। तर यो चाहिँ अघि हाम्रो 16 नम्बरका अध्यक्षज्यूले भन्नुभएको जस्तो सुटुक्क आउनुभयो, जानुभयो होइन। किन जानुभयो भन्दा हामीले स्थगित गर्नु भन्नुभयो, किन स्थगित गर्नुपर्ने कारण पनि छैन र यस्तो चाहिँ नहुनु पर्थ्यो। र अहिलेसम्म मलाई लाग्छ बैठकहरू किन स्थगित भयो भन्ने कुरो त यही हलमा चाहिँ विषय राखेर उहाँले जाँदा पनि हुन्थ्यो। हामी त्यो विषयलाई पक्रेर यो विषय चाहिँ यसो गरेर जाँदा हुन्थ्यो भनेर हामी निकास पनि दिन सक्थ्यौँ। हामी निकासकै पक्षमा थियौँ, समाधानकै पक्षमा थियौँ। सरकार जिम्मेदार नै छ, नेतृत्व जिम्मेदार नै छ। तर यो अलिकति हामीलाई पनि अचम्म लागिरहेछ कि अचम्म अनुमानित मात्रै छ। अनुमानमा किन छोडेलाई अनुमान भयो, तर अनुमानले निष्कर्ष निस्कँदैन नि त। उहाँले तथ्य फ्याक्टी राखेको भए राम्रो हुन्थ्यो। अब यो सायद तपाईँहरूको मिडिया मार्फत सबै धरानवासी आम जनसमुदायले कुरा थाहा भइरहेको छ। म फेरि पनि भन्छु, तपाईँहरूको चाहिँ मिडिया मार्फत हाम्रा कारणले वा व्यक्तिगत टकरावले वा कार्यपालिका सदस्यहरू बिचको द्वन्द्वले धराने जनताले दुःख पाउनु हुँदैन, धरानको विकास र समृद्धिले दुःख पाउनु हुँदैन। साझा मुद्दा साझा एजेन्डामा त बसेर छलफल गरेर गयो भइहाल्थ्यो नि। विमतिको विषयवस्तु चाहिँ छलफल राख्दा हुन्थ्यो। यहाँनिर हाम्रो विमति छ, यसबारेमा यो हुनुपर्छ भनेर राख्नु पर्थ्यो। तर त्यो नभइकन यस्तो महत्त्वपूर्ण एजेन्डाहरू पनि आज हामीले कार्यपालिकामा राखेर अनुमोदन गराउने स्थिति नबन्नु दुःखद कुरो। हस्, धन्यवाद।
उपमेयरज्यू, तपाईँले समय गर्दाखेरि उहाँहरूको भनाइ चाहिँ के थियो यो?
के रहेछ अलिअलि यसो हिंस त पाउनु पर्यो।
अब यसो हेर्दाखेरि अब फेसबुक सञ्जालमा आइरहेका विभिन्न कुराहरू छन्। मैले मेयर साहबसँग पनि कुरा गरेँ, के हो यो भनेर भन्दाखेरि मेयर साहबको कुरा के थियो भने फेसबुकबाट जे आइरहेको छ त्यो गलत आइरहेको छ, यो खलल बनाउने, यो चाहिँ अलि चाहिँ त्यति राम्रो लागिरहेको छैन, यो कसले गरिरहेछ, छानबिन गरिनुपर्छ, कारवाही गरिनुपर्छ भन्ने कुरा आइरहेको थियो। अब बाहिर साथीहरूले पनि यो चाहिँ हिजो पत्रकार सम्मेलन भएको थियो, त्यहाँ आउँदाखेरि यो फेसबुकबाटै यो चाहिँ नि सिर्जित घटना र त्यहाँबाट आएका विषयवस्तु हो भन्ने अनुमान लागेको छ। अब त्यो चाहिँ छानबिन गर्नु पऱ्यो, सम्बन्धित निकायले छानबिन गर्नु पऱ्यो होइन। त्यतिखेर चाहिँ मेयरले गर्यो, उपमेयरले गर्यो वा एमालेका फल्ना नेता मन्जु भण्डारीले यसो गर्यो भन्ने प्रश्नै रहेन नि। तथ्य के हो त खोजबिन गर्ने निकाय छ त, किन व्यक्तिमाथि आक्षेप लाउने, किन नगर सरकारमाथि चाहिँ नि ब्लेम लाउने?
त्यो त उहाँहरूले सम्बन्धित निकायमा उजुरी नै दिनुभएको छ।
हामीले देखाएको छौँ। उजुरी गरेर छानबिन गरे भयो, मेयर साहबलाई भनिसक्नुभयो त, पुष्टि भयो भने कारवाहीको प्रक्रियामा जाउँ होइन।
त्यही त
त्यो कुरामा हामी पनि त रोक्दैनौँ नि, विधिसम्मत ढङ्गले आएको कुरालाई हामी त मान्ने कुरा भइगयो हेर्नुहोस्।
त्यो विषय त
तर आइडी फेक हो कि रियल हो, गर्नुभएको हो कि अर्कोले गरेको, जसले गर्यो त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो।
होइन, उहाँहरू त कानुनी प्रक्रियामै गइसक्नु भएको छ।
जस्तो उपमेयर साहब, यहाँको पनि के अरे लेखाइको एउटा आश्रय के थियो भने अलिक कम बोल्नुपर्ने, यसरी चाहिँ नबोलिदिए हुन्थ्यो भन्ने कुरा आशय छ एउटा।
उहाँहरूले त्यो होइन, मैले सबै पक्षलाई भनेको, फेरि मैले कम बोल्ने भन्ने कुरा चाहिँ नि अब हामी जिम्मेदार बन्नु पऱ्यो, सबै जिम्मेदार हुनुपर्छ भन्ने मेरो आशय हो। हामी कोही उत्तेजित आवेशमा आउनु राम्रो हुँदैन, उत्तेजना र आवेशले निष्कर्ष निक्लँदैन। किनभनेखेरि त्यो फेसबुकबाट जुन सञ्जालबाट जुन कुरा आइरहेको छ त्यसले त त्यति राम्रो चाहिँ मेसेज दिइरहेको थिएन हेर्नुहोस्। जसले गरेको छ त्यो चाहिँ नगरिदिनको निम्ति मैले आग्रह गर्ने हिसाबबाट, मैले साङ्केतिक हिसाबले सबै जिम्मेदार बनाऊ भनेर चाहिँ हामीले अलिकति मैले चाहिँ आग्रह गरेको। अब मेयर साहबसँग मैले कुरा बुझ्दाखेरि होइन हाम्रो यो कसले गरेको, यो ठिक गरेन, तर उहाँले पोस्ट सेयर गर्नुभएको छ, यो त ठिक भएन नि, यतिको व्यक्तित्वले यसो गर्नु हुँदैन भन्ने एङ्गलबाट उहाँले भन्नुभएको थियो क्या त्यो होइन। तर त्यो पब्लिक भइसकेको उहाँले सेयर गर्ने कटिङ गरेर लाउनुभन्दा अगाडि नै त्यो चाहिँ फेसबुकभरि छ्यापछ्याप्ती भइसकेपछि मेयर साहबले लाउनुभयो। त्यो कुरामा चाहिँ अलिकति सोच्नुपर्छ कि भनेको थिएँ। तर आइसकेको कुरा आफूलाई नै आक्षेप लगाएर आएको कुरालाई उहाँले चाहिँ नि डिफेन्स दिने हिसाबले ल ठिक छ भनेर उहाँले राख्नुभएको जस्तो लाग्छ मलाई। मन्जु म्यामलाई चाहिँ नि आलोचना गर्ने हिसाबले उहाँलाई सक्ने हिसाबले जस्तो लागेन, यस्तो आउनु त राम्रो होइन नि भन्ने एङ्गलबाट उहाँले त्यो आशयका साथ गाली गर्नुभएको छैन मेयर साहबले। फेरि त्यो पोस्ट सेयर गर्नुभएको छ, लाउनु भएको छ, गाली चाहिँ गरेको मैले देखिनँ फेरि होइन। तर उहाँलाई धन्यवाद, यस्तो गर्नुहुन्छ। अब स्वाभाविक रिस उठ्छ, मेरो आइडीबाट कसैले चाहिँ उपमेयरको आइडीबाट मेरो फेसबुकबाट त्यस्तो आयो भने कसैले किटान गरे भने अर्को आइडी भएकोले ल धन्यवाद तपाईँलाई यति लेख्नुभयो भनेर लेख्न त त्यो त त्यसलाई अन्यथा मानेको हुँदैन। तर यदि कसैले नियत राखेर वा कसैले त्यस्तो गरेर फ्याक बनाएर वा अरू गडबड गरेर गरेको छ भने कानुनी दायरामा जानुपर्छ, कारवाही गर्नुपर्छ। त्यो चाहे मेयर साहबको होस्, चाहे उपमेयरको होस्, चाहे चाहिँ मन्जु म्यामको होस् या अरू कुनैको होस्, त्यतातिर जानुपर्छ। सायद त्यो प्रक्रियामा अगाडि बढ्ला। त्यो विषय चाहिँ नगर सरकारको विषयवस्तु नै भएन नि त्यो त। त्यो त अहिले चाहिँ यो कार्यपालिकाको बैठक रोक्नुपर्ने विषयवस्तु हो त। सामाजिक सञ्जालमा चलेको वा सामाजिक सञ्जालको विषयवस्तुको कुरा त यो त इस्यु नै होइन नि त यहाँ त। मलाई त्यस्तो लाग्यो यो इस्यु यहाँ नगर कार्यपालिकाको बैठकमा त्यो इस्यु छिराउनु चाहिँ त्यो चाहिँ त्यति ठिक लागेन। त्यो चाहिँ अब मैले यहाँ धेरै बोलाउने पनि अप्ठ्यारो हुन्छ, सबै साथीहरू हुनुहुन्छ होइन।
टस्स भइसक्यो।
हस्, धन्यवाद।